झापाको शिवशताक्षी नगरपालिकामा पर्ने सताक्षी धाममा निर्माण सम्पन्न भएका विभिन्न मन्दिर, देवालय तथा मूर्तिहरूको बुधबार प्राण प्रतिष्ठा र समुद्घाटन गरिने भएको छ। उद्घाटन समारोहमा पूर्व उप प्रधानमन्त्री तथा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रमुख आतिथ्यता रहने जनाइएको छ। झापा दमकका लक्ष्मीप्रसाद सङ्ग्रौलाले स्वर्गीय पिता श्रीप्रसाद सङ्ग्रौलाको स्मृति तथा माता दिलादेवी सङ्ग्रौलाको सम्मानमा एवं स्वर्गीय काका काकी रामप्रसाद टिकादेवी सङ्ग्रौलाको स्मृति साथै सम्पूर्ण ज्ञात अज्ञात सङ्ग्रौला बन्धुहरूको पुण्य स्मृतिमा निर्माण सम्पन्न भइरहेको देवालय तथा मूर्तिहरूको प्राण प्रतिष्ठा गरी बुधबार उद्घाटन गर्न लागि हो। उक्त कार्यक्रममा सतासी गोवर्धन गौशाला संरक्षण मण्डलका प्रवक्ता घनश्याम खनालले विभिन्न 7 प्रकारका कार्यक्रमको समुद्घाटन हुने जानकारी दिनुभयो।
हाम्रो भोलिको जो कार्यक्रम छ यसमा हामीले 7वटा कार्यक्रम यो विश्वकै इतिहासमा 1.25 लाख शालग्राम भगवानको दिव्य धामको उद्घाटन र किरातेश्वर भगवानको समुद्घाटन, गजेन्द्र मोक्ष धामको समुद्घाटन, भारद्वाज जलाशयको समुद्घाटन, भीमकाय हनुमानजीको मूर्तिको अनावरण र अखण्डबत्तीको र गौमाताको अनावरण, 7वटा कार्यक्रम एकैचोटि यो भोलिको उद्घाटन छ। यो ऐतिहासिक यस्तो भूमि जहाँ 108 तुलसीको मठमा यस्तो यज्ञ चाहिँ सायद हाम्रो जीवनमा पहिलोचोटि हुँदैछ। यसमा दर्शन गर्न सबैजनालाई हामी गोलोक गोवर्धन गौशालाको पक्षबाट निमन्त्रणा गर्दछौँ। राधे राधे।
भोलि चाहिँ हामीले यो शिव सताक्षी धाममा रहेको पवित्र स्थलमा तिलाश्री सर्वेश्वर 1.25 लाख शालिग्रामको मन्दिरको उद्घाटन हुँदैछ। त्यसै गरी राष्ट्रदेव किरातेश्वर महादेवको भव्य मूर्ति भोलि उद्घाटन हुँदैछ। त्यसै गरी मोक्षधामको पनि भोलि समुद्घाटन हुँदैछ। यसै गरी हामीले धेरै तीर्थस्थलहरू निर्माण गरेका छौँ। सबैलाई भोलि यो कार्यक्रममा उपस्थित जनाएर हामीलाई यो धार्मिक क्षेत्रमा उपस्थित जनाएर तपाईँहरू यहाँ आइदिएपछि यो धार्मिक स्थलको पनि उन्नति र प्रगति हुनेछ भन्ने आशा गर्दै यहाँलाई सबैलाई यस कार्यक्रममा आइदिन म सादर अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय जय श्री राधे, जय गौ माता, जय गोपाल। म आचार्य नन्दकिशोर भारद्वाज, सताक्षी धाम गौशाला गोरक्षाको एउटा कार्यकर्ता। यहाँ सताक्षी धामको गोरक्षाको व्यवस्थालाई हामी सम्हाल्दछौँ। हजुर, यो कार्यक्रम बुधबार 17 गते 31 मई 2023 का दिन श्री सताक्षी धाम झापा माता सताक्षी परम्बा भगवतीको प्राकट्य भूमि दिगम्बेश्वर महादेव र विभिन्न कालखण्डमा देवताहरूले विहार गरेको ठाउँ, विचरण गरेको ठाउँ, तपस्या गरेको ठाउँ, सिद्धकोटिका महापुरुषहरूले तप गरेको ठाउँ, अर्चना गरेको ठाउँ, यस दिव्य भूमिमा भोलि एउटा नयाँ अध्याय, बुधबार एउटा नयाँ अध्याय जोडिन जाँदैछ। यस अध्यायमा 1.25 लाख सर्वेश्वर भगवान गण्डकी नन्दन शालग्राम भगवान सताक्षी धाम आउँदै हुनुहुन्छ। 1.25 लाख श्री विग्रहहरूको सेवा गर्न 1.25 लाख भगवान शालग्रामको दिव्य मन्दिर स्वर्णिम देवालय तिलासी सर्वेश्वर शालग्राम स्वर्णिम दिव्य देवालय भनेर चाहिँ 1.25 लाख भगवानका लागि मन्दिर तयार गरिएको अवस्था छ। त्यसै गरी यो भूमि किरातेश्वर महादेव दिगम्बेश्वर महादेवको भूमि भएकाले यहाँका अधिष्ठाता भगवान महादेव भएका कारणले किरातेश्वर महादेवको 25 फुट अल्को दर्शन विग्रह पनि यहाँ स्थापना गरिसकेका छौँ। त्यसै गरी गजेन्द्र मोक्षधाम, जहाँ गजेन्द्रले भगवान नारायणका लागि कमल पुष्पले गर्दा ग्राहले गोहीले उसको खुट्टो समातेर गोडो समातेर तान्दै गर्दाखेरि उहाँले भगवानलाई प्रार्थना गर्नुभयो, भगवान नारायण आउनुभयो। त्यो एउटा परिदृश्य दर्शन विग्रह गजेन्द्र ग्राह नारायण भगवान गरुडमा आएको त्यो पनि हामीले स्थापना गरिसक्यौँ। त्यसै गरी 11 फुट अल्का भगवान वीर बलभद्र हनुमानजी महाराजको पनि स्थापना हुँदैछ। त्यसै गरी भोलि आजका दिनदेखि बुधबार निर्जला एकादशीका दिनदेखि श्री सताक्षी धाममा भद्रिका दामोदर पौडेलजी पेन्सिल्भेनिया अमेरिकाबाट उहाँहरूले सहयोग गरेर अखण्ड दीप बाल्ने कार्यक्रम भोलिदेखि निर्जला एकादशीदेखि सुरुवात हुँदैछ भने श्री महर्षि भारद्वाज जलाशय पानीको ट्याङ्की पनि यहाँ सताक्षी धामको आवश्यकताको विषय पानीको ट्याङ्की थिएन र त्यो टङ्कीको पनि भोलि समुद्घाटन हुन गइरहेको छ। एकै दिनमा धेरैवटा दर्शन विग्रहहरू र भक्तिपरक भगवान सर्वेश्वर भगवानको पनि स्थापना हुन गइरहेको छ।
पवन पुत्र हनुमान की, पवन पुत्र हनुमान की, राम भक्त हनुमान की, शताक्षी गोलोक गोवर्धन गौशाला धाम की, सनातन धर्म की, समस्त भक्तजन की, आज के आनंद की। नमामि तं प्राञ्जलिराञ्जनेयं। पवन पुत्र हनुमान की, पवन पुत्र हनुमान की, राम भक्त हनुमान की, गौसेवक हनुमान की, सताक्षी धाम की, गोलोक गोवर्धन गौशाला की, आज के आनंद की। राम भक्त हनुमान की, पवन पुत्र हनुमान की। बजरंगबली हनुमान की।
यता पुच्छरमा